समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 18 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 5 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज अश्विन शुक्ल पक्षको सप्तमी तिथि, परिधावी नामक संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतु शरद नाम गरेको छ भने मूल नक्षत्र रहेको छ, शोभन नाम गरेको योग तथा भद्रा नाम गरेको करण रहेको छ आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्दैछौँ आजको शुभ अशुभ समय। आज बिहानको 8:58 लिएर 10:28 राहुकाल रहेको छ। यो राहुकाल समय अत्यन्त अशुभ समय मानिन्छ। तसर्थ यस समयमा सदाका दिनमा बताए जस्तै नयाँ कार्यहरूको थालनी नगर्नु नै उत्तम हुनेछ भने कतै यात्राहरूमा ननिस्कने, त्यस्तो गर्दामा राम्रो हुनेछ। यो समयलाई सकेसम्म तर्काउनुहोला। त्यसै गरी दर्शकवृन्द, बिहानदेखि साँझसम्म कस्ता रहेका छन् त समयहरू आजका प्रस्तुत गर्दैछौँ। आज बिहान 5:58 लिएर 7:28 जाँदासम्म काल बेला रहेको छ। यो बेला अत्यन्त अशुभ बेला मानिन्छ। त्यसै गरी शुभ बेला रहेको छ बिहानको 7:28 लिएर 8:58 जाँदासम्म यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 8:58 लिएर 10:28 जाँदासम्म रोग बेला रहेको छ। यो बेलालाई अशुभ बेला मानिन्छ। त्यसै गरी उद्वेग बेला रहेको छ 10:28 लिएर 11:58 जाँदासम्म यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी चर बेला रहेको छ 11:58 लिएर दिउँसोको 1:28 जाँदासम्म यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी लाभ बेला रहेको छ दिउँसोको 1:28 लिएर 2:58 जाँदासम्म यो बेला राम्रो बेला हो। त्यसै गरी अमृत बेला रहेको छ दिउँसोको 2:58 लिएर 4:28 जाँदासम्म यो अत्यन्त राम्रो बेला हो। त्यसै गरी काल बेला रहेको छ 4:28 लिएर साँझको 5:58 जाँदासम्म यो अशुभ बेला हो। हामीले हरेक दिन आजको राशिफल कार्यक्रममा हजुरहरूलाई बताउँदै आएका छौँ। काल बेला, उद्वेग बेला, रोग बेला यी नराम्रा बेला हुन्। यिनी बेलाहरूमा नयाँ कार्यहरूको थालनी नगर्दामा र कतै यात्राहरूमा ननिस्कँदा, शुभ कार्यहरू नगर्दा राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रीय मान्यता रहेको छ भने चर बेलालाई मध्यम बेला मानिन्छ। कुनै सामग्रीहरू किनेर त्यस पश्चात बेच्नु छ, त्यस्तो खरिद बिक्रीको कार्यहरू गर्नु छ भने यो चर बेला पनि राम्रो नै मानिन्छ। सबै कार्यहरूका लागि राम्रो हुने शुभ बेला रहेको छ। शुभ अझै शुभभन्दा पनि राम्रो लाभ बेला, अझै लाभभन्दा पनि राम्रो अमृत बेला रहेको छ। सकेसम्म अमृत, त्यो सम्भव नभए लाभ, त्यो सम्भव नभए शुभ समय पारेर राहुकाललाई तर्काएर चाहिँ आफ्ना कार्यहरू गर्नुहोला। यसो गर्नुभयो भने अवश्य पनि हजुरहरूलाई आफ्ना कार्यहरूमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू, हामीले यो समय प्रस्तुत गर्दै गर्दा नेपालको राष्ट्रिय समयअनुसार काठमाडौँ नेपाललाई केन्द्रबिन्दु बनाएर समय निर्धारण गरेका हुन्छौँ। हजुरहरू जहाँबाट पनि यो राशिफल, आजको राशिफल हेर्दै हुनुहुन्छ, हजुरहरूलाई यदि त्यो समयको जानकारी छ भने आफ्नो ठाउँ अनुसार समय फरक हुने गर्दछ। नेपालकै विविध क्षेत्रमा, नेपालभन्दा अन्य देशहरूमा पनि यो हामीले बताएको समयभन्दा 5-10 मिनट तलमाथि हुन सक्ने हुँदा हजुरहरूलाई यदि आफ्नो ठाउँको स्थानीय समय जानकारी छ भने यो हामीले बताएको समयमा घटाएर अथवा बढाएर त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई त्यो सम्भव हुँदैन भने हामीले बताएको समयमा, जस्तो कि आजको अमृत समय थियो 2:58 4:28 जाँदासम्म, यो 2:58 ठाउँमा त्यहाँ 10 मिनट थपेर 3:08 4:28 ठाउँमा 4:18 यसरी समय मिलाउनु भयो भने हजुरहरूको लागि अवश्य पनि शुभ समय पर्नेछ।
हवस् त दर्शक महानुभावहरू, हामीले आज प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, तत्पश्चात शुभ अशुभ समयहरू। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ हजुरहरूकै आजको शुभ अशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहेको छ। सामाजिक कार्यमा दिन बित्ने देखिन्छ। आफ्नो कारणले अरूलाई खुसी बनाउन सकिनेछ। धार्मिक तथा मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुन पाइनेछ। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर चोटपटकको समस्या आउन सक्ने भएकाले सजग रहनुपर्ने देखिन्छ। प्रतिस्पर्धीले अप्ठ्यारोमा पार्न सक्नेछन्। बोलीमा विचार पुर्याउन नसकेको खण्डमा पछुताउनु पर्नेछ। सजग रहनुहोला। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा गरेका कार्यको उचित प्रतिफल प्राप्त हुनेछ। सभा समारोहका बीचमा सम्मानित हुने अवसर मिल्न सक्ने देखिन्छ। शुभचिन्तकहरूले पनि साथ दिनेछन्। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानीका क्षेत्रमा सन्तोषजनक प्रगति मिल्नेछ। आफ्नो इमान्दारीले सबैलाई प्रभावित पार्न सकिनेछ। अप्रत्याशित रूपमा धन प्राप्तिको समय रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा ज्ञान विज्ञानका क्षेत्रमा नयाँ नयाँ प्रगतिहरू हात लाग्न सक्ने देखिन्छ। अनुसन्धानात्मक क्षेत्रमा लगानी गर्न उत्तम समय रहेको छ। विद्यार्थी तथा शिक्षक वर्गमा सफलताको समय रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा पारिवारिक सम्बन्धमा खटपट आउन सक्ने देखिन्छ। आफ्ना शत्रुहरूले धेरै दुःख दिन सक्छन्। सचेत रहनुहोला। कसैसँग दुश्मनी नलिनु नै हजुरको लागि आजको दिनमा राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा रोकिएका कामहरू बिस्तारै बन्दै जाने देखिन्छ। पेसा व्यवसायमा आम्दानी बढाउन सकिने समय रहेको छ भने आफन्तजनको साथ र हौसलाले गर्दा केही गर्ने जोस र जाँगर बढेर आउन सक्नेछ। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा साथीभाइको हौसलाले गर्दा मनमा उत्साह बढेर आउनेछ। विविध सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूमा सहभागी हुन पाइनेछ। पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा रमाइलो यात्राको अवसर मिल्न सक्ने देखिन्छ। सन्तान वर्गबाट सुखद समाचार सुन्न पाइनेछ। विपक्षीहरू समेत समर्थक बनेर आउन सक्नेछन्। मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्नेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा आर्थिक समस्याले सताउन सक्ने देखिन्छ। अनावश्यक ठाउँमा धेरै खर्च फस्न सक्छ। विश्वास गरेका व्यक्तिहरूले धोका दिन सक्छन्। कसैलाई आँखा चिम्लेर विश्वास गर्नुभन्दा अगाडि एकपटक सोच्नु नै उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा जागिरमा पदोन्नतिको समय रहेको छ। अथक मेहनत आज परिणामको रूपमा प्रस्तुत हुन सक्नेछ। आम्दानी पनि बढ्दै जानेछ। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा नयाँ नयाँ कामहरूका अवसर आउने देखिन्छ। आफूले गरेको कामबाट आफूभन्दा ठूलो व्यक्तिलाई प्रभावित पार्न सकिनेछ। आफूले आँटे ताकेका काम बन्दै जानेछन्। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, त्यसपछि आजको शुभ अशुभ समय, त्यसपछि आजको हजुरहरूको शुभ अशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो अथक परिश्रम, सकारात्मक भावना र मेहनतमा विश्वास गरेर अघि बढेको खण्डमा अवश्य पनि सफल हुनुहुनेछ। त आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै आजको राशिफललाई यही बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।
नमस्कार समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.comको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।